लगानीको नयाँ अवसर, इमर्जिङ नेपालको आइपिओ माघ 26 गतेदेखि बजारमा आउने। इमर्जिङ नेपाल लिमिटेडले माघ 26 गते बुधबारदेखि सर्वसाधारणहरूका लागि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 5,55,60,000 रुपैयाँ बराबरको 5,55,600 किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। जसमध्ये चुक्ता पुँजीको 2% अर्थात् 11,112 किता संस्थाका कर्मचारीहरूका लागि र 5% अर्थात् 27,780 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहेको 5,16,708 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 5,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा छिटोमा फागुन 1 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त अवधिमा बिक्री नभएमा ढिलोमा फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। त्यसैगरी उक्त साधारण सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट सियासो अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर मार्फत अनलाइनबाट पनि आवेदन दिन सकिनेछ। सहकारीलाई लाभांश वितरण गर्न कडाई। सहकारी विभागले सहकारी सङ्घ संस्थालाई लाभांश वितरण तथा सेवा केन्द्र खोल्नका लागि कडाई गर्ने भएको छ। सहकारी सङ्घ संस्थाका लागि एकीकृत निर्देशन मार्फत सङ्घीय सहकारी विभागले लाभांश वितरण सेवा केन्द्र स्थापना, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्था र सहकारी ऐन तथा नियमावली कार्यान्वयनमा कडाई गर्न लागेको हो। सहकारी ऐन 2074 जारी भएपछि विभागले पहिलो पटक एकीकृत निर्देशन जारी गर्न लागेको हो। ऐनमा रजिस्ट्रारले सहकारी संस्थाहरूका लागि निर्देशन जारी गर्न पाउने व्यवस्था गरेको छ। 13% बढ्यो अजोड इन्स्योरेन्सको नाफा, प्रति सेयर आम्दानी 9 रुपैयाँ 26 पैसा। अजोड इन्सुरेन्स कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा कम्पनीको खुद नाफा 13.90% बढेर 4,63,40,000 रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 4,06,83,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। कम्पनीको बीमा शुल्क पनि 9.14% बढेर 22,77,36,000 रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 80,86,58,000 रुपैयाँ बीमा शुल्क आर्जन गरेको थियो। हाल चुक्ता पुँजी 1 अर्ब रुपैयाँ रहेको कम्पनीको जगेडा कोषमा 11,80,23,000 रुपैयाँ सञ्चित रहेको छ। यस अवधिसम्म कम्पनीको बीमा कोषमा 13,53,25,000 रुपैयाँ र महाविपत्ति कोषमा 1,07,20,000 रुपैयाँ सञ्चित रहेको छ। समीक्षा अवधिमा कम्पनीको वार्षिक प्रतिसेयर आम्दानी इपिएस 9 रुपैयाँ 26 पैसा र प्रतिसेयर नेटवर्थ 126 रुपैयाँ 40 पैसा रहेको छ। नियम तोड्नेलाई धमाधम कारबाही गर्दै बीमा समिति, थप 11 कम्पनी कारबाहीमा। बीमा समितिले लेखा परीक्षण प्रतिवेदन नबुझाउने विभिन्न 11वटा बीमा कम्पनीहरूलाई जरिवाना गर्ने निर्णय गरेको छ। समितिले बीमा ऐन 2049 र बीमा नियमावली 2049 बमोजिम तोकिएको समय सीमाभित्र बीमा समितिमा आर्थिक वर्ष 76-77 मा आफूले गरेको बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण प्रतिवेदन नबुझाउने 11वटा बीमा कम्पनीहरूलाई 10,000 रुपैयाँका दरले जरिवाना गर्ने निर्णय गरेको हो। जरिवाना गरिएका बीमा कम्पनीहरूमा ओरिएन्टल इन्सुरेन्स, नेसनल इन्सुरेन्स, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय बीमा संस्थान, Nepal life insurance, Guras life insurance, IME life insurance, union life insurance, Sun Nepal life insurance, reliable Nepal life insurance र सानिमा लाइफ इन्सुरेन्स रहेका छन्। नेप्से परिसूचकसँगै बढ्यो कारोबार रकम, एनएसपिसी कारोबारमा अब्बल। आज मंगलबार सेयर बजारमा हरियाली देखिएको छ। आइतबार शतकभन्दा बढीले बढेको बजारमा हिजो दोहोरो अङ्कको गिरावट देखिएको थियो। आज फेरि बजारले उकालो यात्रा तय गरेको हो। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम पनि हिजोको तुलनामा बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज मंगलबार सेयर कारोबार मापक नेप्से परिसूचक 19.26 अङ्कले बढेर 2891।
दशमलव 30 बिन्दुमा पुगेको छ। नेप्से 0.67 प्रतिशतले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 3.98 अङ्कले बढेर 542.90 बिन्दुमा पुगेको छ। कुल 223वटा कम्पनीको 1,21,67,605 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 57 करोड 48 लाख 42 हजार 418 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 9वटा उपसमूहको सेयर बढेको छ भने बाँकी 4वटा उपसमूहको सेयर घटेको छ। सबैभन्दा धेरै हाइड्रोपावर समूह बढेको छ। मंगलबार नेसनल हाइड्रोपावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 39 करोड 1 लाख 41 हजार रुपियाँ बराबरको कारोबार भएको हो। आज विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेर 1718 रुपियाँ 10 पैसा पुगेको छ। यस्तै बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य पनि 9.99 प्रतिशतले बढेर 678 रुपियाँ पुगेको छ। यस दिन नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। संस्थाको सेयर मूल्य 3.17 प्रतिशतले घटेर प्रति किता 1220 रुपियाँमा झरेको छ। 3 अर्बले घट्यो निक्षेप, सिडी रेसियो प्रभावित। बैंकहरूको निक्षेप सङ्कलन एक दिनमै 3 अर्बले घटेको छ। बैंकहरूको निक्षेप सङ्कलन घटेपछि त्यसको प्रभाव सिडी रेसियोमा परेको छ। नेपाल राष्ट्र बैंकका अनुसार माघ 16 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 48 खर्ब 69 अर्ब रुपियाँ निक्षेप रहेको थियो। माघ 14 गते बैंकहरूको निक्षेप 48 खर्ब 72 अर्ब रुपियाँ रहेको थियो। एकै दिनमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेप 3 अर्बले घटेको हो। यस अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 2 अर्बले घटेर 43 खर्ब 6 अर्बमा झरेको छ। बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी भने 46 खर्ब 69 अर्बमा स्थिर रहेको छ। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 90.29 प्रतिशतबाट बढेर 90.33% पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। हाथवे इन्भेस्टमेन्टले आइएमई जनरलको 2 लाख बढी किता सेयर बेच्ने, बीमा समितिबाट पायो स्वीकृति। हाथवे इन्भेस्टमेन्ट नेपालले आफ्नो नाममा रहेको आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर बिक्री गर्ने भएको छ। कम्पनीको 2,09,809 किता सर्वसाधारण समूहको सेयर बिक्री गर्न लागेको हो। आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको पौष 25 गते बसेको सञ्चालक समितिको बैठकले उक्त सेयर बिक्रीका लागि अनुमति प्रदान गर्ने र सो सम्बन्धमा कम्पनीको नियामक निकाय बीमा समितिमा स्वीकृतिका लागि पत्राचार गर्ने निर्णय गरेको थियो। बीमा समितिले माघ 16 गते सेयर बिक्री गर्न स्वीकृति प्रदान गरेको छ। बीमा समितिले 3 महिनाभित्र बिक्री कार्य सम्पन्न गरी समितिमा जानकारी गराउन निर्देशन दिएको छ। अर्थमन्त्री जनार्दन शर्मा भन्छन्, पुँजीगत खर्च गर्नु भनेर बारम्बार दबाब दिँदा राम्रो हुँदैन। अर्थमन्त्री जनार्दन शर्माले पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाब दिइरहनु राम्रो नहुने बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा भएको आर्थिक वर्ष 78-79 को हालसम्म भएको पुँजीगत खर्चको समीक्षा बैठकमा उनले खर्च गर्नुहोस् भनेर सचिवहरूलाई भनिरहनु नपर्ने र भनिरहँदा राम्रो सन्देश नजाने बताएका हुन्। पुँजीगत खर्च गर्ने सम्बन्धमा बारम्बार यस्तो बैठक गर्नु आवश्यक होइन, मन्त्री शर्माले भने। समस्याको सहजीकरण गर्नु ठिकै हो, तर खर्च गर्नुपर्छ भनेर दबाबको रूपमा दबाब दिइरहनु पर्ने कुरा ठिक संस्कार होइन, यसको अन्त्य गर्नुपर्छ। मन्त्री शर्माले सबै मन्त्रालय र जिम्मेवार व्यक्ति आफ्नो ठाउँबाट जिम्मेवार भएर लागे दबाब दिइरहनु पर्ने अवस्थाको अन्त्य हुने बताएका छन्। यसैगरी उनले हरेक मन्त्रालयका सचिवलाई खर्च हुन सक्ने नसक्ने योजनाहरूको स्पष्ट विवरण दिन निर्देशन दिएका छन्। 100ले बढ्यो सुनको भाउ, चाँदीको मूल्य स्थिर। मंगलबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर प्रति तोला 91,900 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 1240 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।